अर्जुन सर नमस्ते, तपाईलाई स्वागत गर्न चाहन्छु हाम्रो आर्य अमृत युट्युब च्यानलमा।
नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
ठिकै छ भनौँ।
हजुर, यो पछिल्लो समय चाहिँ केही दिन यता चाहिँ यहाँ चाहिँ सामाजिक सञ्जालहरूमा एउटा समाचार चाहिँ एकदमै भाइरल भइरहेको छ कि बाबुराम_भट्टराई चाहिँ जुन डाक्टर भनेर पनि नेपालमा चिनिने गर्नुहुन्छ, एकदम गर्नुहुन्छ, उहाँले चाहिँ एउटा धारणा राख्नुभयो। त्यो धारणा चाहिँ एकदमै भाइरल भइरहेको छ कि उहाँले भन्नुभयो कि नेपालमा चाहिँ इस्वी सम्वत लागू गर्नुपर्छ, हाम्रो विकासको बाधक ती विक्रम सम्वत हो लगायतका ती कुराहरू उहाँले राख्नुभयो। यस सम्बन्धी तपाईँले कस्तो विचार राख्नुहुन्छ यस धारणाप्रति?
यो एउटा प्रचण्डले एउटा प्रसङ्गमा भन्नुभएको थियो, यो पिएचडी भैँसिया सिंहको पनि हुन्छ भनेर, होइन?
हजुर।
यो बाबुरामलाई विद्वान भन्नेहरू त्यस्तै मान्छेहरू हुन्।
हजुर।
अब यो तपाईँको बाबुराम प्रधानमन्त्री बनेपछि तपाईँको चाहिँ अमेरिका गएर उनकी गुरुआमा एलिनरसँग चाहिँ तपाईँको के भन्दा बाइबल र तपाईँको $500 दक्षिणा लिएर चाहिँ तपाईँको आएका छन्, होइन?
हजुर हजुर।
र यो मैले धेरै पटक भनेको छु, तपाईँको नारायण प्रसाद पोखरेलदेखि तपाईँको मुक्तिनाथ अधिकारीको हत्या गर्ने मान्छे बाबुराम हो। उनी गण्डक इन्चार्ज हुँदा हत्या गरिएको थियो, होइन? यो नेपालको तपाईँको के भन्दा वैदिक सनातन धर्म संस्कृतिका विरुद्ध तपाईँको पश्चिमी क्रिस्चियन तपाईँको मिसनरीले तयार गरेको यो आपराधिक पात्र हो, यो अत्यन्त क्रिमिनल पात्र हो, होइन? त्यसकारण बाबुरामका भनाइहरू तपाईँको के भन्दा भ्याटिकनको हेडक्वार्टरको निर्देशन अनुसार आउने भनाइहरू, होइन? अब नेपालमा यस्ता मान्छेहरू छन्, यस्ता दासहरू छन्। अब त्यस्ता दासहरूले तपाईँको चाहिँ के भन्दा बाबुरामलाई विद्वान भनेर चाहिँ लिएर जान्छन्। अहिले एकजना रवि लामिछाने भन्ने अर्का पात्र आएका छन्, तपाईँको चाहिँ रियालिटी सोको तपाईँको चाहिँ के भन्दा अब नेता चाहिँ रियालिटी सोबाट तयार गर्ने अरे, होइन?
हजुर।
अब यस्ता यस्ता नयाँ चाहिँ तपाईँको के भन्दा पश्चिमी मिसनका पात्रहरूले चाहिँ तपाईँको के भन्दा बाबुरामलाई चाहिँ बोकिरहेका छन् र यस्ता बोकिरहन्छन्, हेर्नुहोस्। त्यसकारण यो अब अहिले त तपाईँको अलिकति धारा चाहिँ बदलिएका छन् देव गुरुङले। पहिला यो नेपालको राष्ट्रिय झन्डा पनि तपाईँको चाहिँ परिवर्तन गर्नुपर्छ भनेर ल्याउने मान्छे देव गुरुङ हुन्, हेर्नुहोस्।
हजुर।
अब अहिले उनी अलिकति करेक्सन भएको चाहिँ तपाईँको देखिन्छ। र यो तपाईँको बाबुराम भनेको विषाक्त, यो सुरुदेखि नै तपाईँको के भन्दा मिसनरीले चलाएको मान्छे र उनको यो अहिले आएको अभिव्यक्ति उनको त्यही तपाईँको के भन्दा विगतको पश्चिमा मिसनरीको निरन्तरताको अभिव्यक्ति हो, त्योभन्दा बढी चाहिँ यो केही पनि होइन।
त्यही त, हामीहरूले चाहिँ यसो फेसबुकतिर चाहिँ उहाँको चाहिँ पेजहरूमा हेऱ्यौँ भने चाहिँ अस्ति केही दिन अगाडि चाहिँ क्रिसमसमा चाहिँ उहाँले चाहिँ एकदमै क्रिसमसको चाहिँ गुणगान गाएर चाहिँ क्रिसमस मनाउन चाहिँ सबैलाई शुभकामना दिनुभएको थियो।
हजुर हजुर हजुर,
अनि फेरि आजको यो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षमा चाहिँ त्यस लगत्तै चाहिँ उहाँले चाहिँ फेरि इस्वी सम्वत लागू गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ। अनि फेरि केही समय पहिले चाहिँ हिन्दू धर्ममा चाहिँ जाति विभेद छ, के के छ, खोलामा बगाइदियो, यस्तै लगायतका चाहिँ विभिन्न जुन चाहिँ प्रत्यक्ष रूपमै चाहिँ, हजुर, प्रत्यक्ष रूपमै चाहिँ यसरी चाहिँ हिन्दू धर्ममाथि चाहिँ आक्रमण उहाँले बारम्बार गरिरहनु भएको छ।
हो तपाईँ हो ठिक हो। तपाईँ
यस सम्बन्धी चाहिँ हजुर
होइन, मैले तपाईँलाई भन्ने तपाईँ अपडेटै हुनुहुँदो रहेछ, होइन? मैले यो यिनको सबै कर्तुतबारे बाइबल र माओवाद भन्ने मेरो पुस्तक छ, त्यसमा चाहिँ तपाईँको चाहिँ यिनका सबै कर्तुतहरूबारे लेखिएको छ, हेर्नुहोस्।
हजुर
अब त्यो पुस्तक अहिले छैटौँ संस्करण चाहिँ तपाईँको चाहिँ बजारमा आउँदैछ।
हजुर
त्यसले यिनको विषयमा योभन्दा बढी चाहिँ त्यति टिप्पणी गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन।
हजुर। अब नेपालको धार्मिक सङ्घ संस्थाहरूले चाहिँ जुन हिसाबले चाहिँ बाबुराम_भट्टराई जस्ता व्यक्तिहरूले चाहिँ हाम्रो मौलिकतामाथि नै यहाँ चाहिँ आक्षेप लगाएर चाहिँ यहाँ विभिन्न चाहिँ भ्रमहरू फैलाउँदै गर्दाखेरि चाहिँ नेपालका जुन धार्मिक सङ्घ संस्थाहरूले चाहिँ उहाँप्रति चाहिँ कुनै चाहिँ काम कारबाहीको चाहिँ आजसम्म चाहिँ कुनै निर्णय नगरेको देख्दाखेरि चाहिँ एउटा चाहिँ दुःखको कुरो लाग्दछ, होइन?
तपाईँले अपेक्षा गरे जस्तो नेपालमा धार्मिक सङ्घ संस्था नै छैनन्, होइन? केही समय पहिला तपाईँको चैतन्य तपाईँको जुन कृष्णले एउटा कार्यक्रम गर्नुभएको थियो, उहाँलाई नै अतिथि बनाएर चाहिँ तपाईँको जुन प्रोग्राम गर्नुभएको थियो, होइन?
हजुर हजुर।
त्यस भएर त्यो तपाईँले भने जस्तो धार्मिक सङ्घ संस्थाहरू नेपालमा छैनन्।
भनेपछि यस्ता हरकतहरू चाहिँ अब आगामी दिनहरूमा पनि झनै बढ्ने भयो। अब जुन नेपालका चाहिँ मौलिक रैथाने धर्मसंस्था संस्कृतिमा चाहिँ आबद्ध व्यक्तिहरूले चाहिँ अब यस्तै हेरेर मात्र बस्नुपर्ने दिन आउने भयो होइन त, यो बुझ्दाखेरि त।
होइन, त्यस्तो छँदै छैन। यो जनताको तहबाट प्रतिरोध मात्र गरिएको हो। तपाईँले भने जस्तो त्यस्तो धार्मिक सङ्घ संस्थाहरू नेपालमा छैनन्।
हजुर, यो
त्यसले त्यो तपाईँको के भन्दा त्यो एजेन्डालाई कब्जा गर्नका निमित्त अब धेरै खोलिएका छन् धार्मिक सङ्घ संस्थाहरू होइन।
हजुर
तर तपाईँले भने जस्तो धार्मिक सङ्घ संस्थाहरू छैनन्। त्यसो भएको हुनाले यो के भन्दा जनताको तहबाट मात्रै प्रतिकार गरिएको कुरा हो।
हजुर, तपाईँले जुन हिसाबले चाहिँ यो तपाईँको पुस्तकमा पनि यो बाइबल र माओवादमा पनि चाहिँ यो विभिन्न यो इसाईकरणका निमित्त चाहिँ लागेका कम्युनिस्टहरूको चाहिँ धेरै पोल खोल्नु भएको छ। अनि त्यसले गर्दाखेरि पनि चाहिँ धेरै व्यक्तिहरूले चाहिँ सहजै बुझ्न पनि सम्भव छ। तर पनि चाहिँ धेरै यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ बुझेर पनि चाहिँ नबुझेको जस्तो गर्ने अवस्था पनि छन्। अनि त्यहीँनिर चाहिँ नेपालको मौलिक धर्मावलम्बीहरू भनिने हिन्दू बौद्ध किराँतहरू पनि चाहिँ बाबुरामको जय जयकार गर्दै चाहिँ हिँडेकाहरू पनि हामीहरूले देख्न पाउँदछौँ। यो कहिलेसम्म चाहिँ यिनीहरू चाहिँ भ्रममै यसरी बाँचिरहने होला? यो देख्दाखेरि चाहिँ यो दुर्दशा चाहिँ नेपालको देख्दाखेरि चाहिँ यस्तो।
होइन, एक थरी तपाईँको दासहरू छन्, हेर्नुहोस् दुईटा हुन्छ, एउटा दास र गोठालो हुन्छ।
हजुर
गोठालो तलब पाएन भने सम्बन्ध विच्छेद गर्न सक्छ, तर दास त पछाडि हिँडिरहेको छ नि।
हजुर
त्यसैले त्यो पश्चिमी मिसनका त्यस्ता दासहरू छन्, त्यस्ता दासहरूले यस्ता मान्छेहरूलाई बोकिरहन्छन् र अब त्यस्तो बोक्ने मिसनमा तपाईँको पछिल्लो चरणमा रविजीहरू लगायत केही अब त्यसरी चाहिँ तपाईँको देखिएका पनि छन्। त्यसले अब यस्ता मान्छेको बारेमा धेरै टिप्पणी गर्न चाहिँ जरुरी छैन। यिनको विस्तृत कर्तुतको बारेमा बाइबल महाभारतमा विस्तृत छ।
हजुर
त्यसो भएको हुनाले यो उनको चाहिँ मिसन हो, यसलाई जनताको तहबाटै प्रतिकार गरेर जानुपर्छ।
हजुर। भनेपछि जुन उहाँले राख्नुभएको धारणा उहाँको आफ्नै धारणा चाहिँ होइन, यो चाहिँ पश्चिमाहरूबाट चाहिँ सञ्चालित उहाँले चाहिँ पश्चिमाहरूको धारणा चाहिँ राख्दै हुनुहुन्छ, यसरी बुझ्न सक्यौँ हामीले।
हो, उहाँ होइन, उहाँ प्रधानमन्त्री हुँदा नै तपाईँको चाहिँ भन्दा पद्मरत्नको संयोजकत्वमा एउटा चाहिँ तपाईँको चाहिँ यो सम्बन्ध हटाउने तपाईँको मोडलको गरेर लागू गर्न चाहिँ उहाँले आफू प्रधानमन्त्री हुँदा खोजेकै, उहाँले राष्ट्रिय पोसाक हटाउने, तपाईँको विक्रम सम्वत हटाउने, इन्द्र जात्राको बजेट रोक्का गर्ने, यस्ता तपाईँको वितण्डाहरू उहाँले गरेको त्यो नसकेर तपाईँको चाहिँ के भन्दा जनताको तहबाट प्रतिकार भइसकेपछि नसकेको कुरा हो। त्यसैले यो उनको कुनै नौलो कुरा चाहिँ होइन।
हजुर
त्यसले यसलाई चाहिँ के भन्दा नयाँ रूपमा कुनै चाहिँ लिन जरुरी छैन। अब एउटा तपाईँको राष्ट्र विरोधी, एउटा चाहिँ तपाईँको संस्कृति विरोधी र एउटा देशद्रोही मान्छेले तपाईँको यस्तै कुराहरू बोक्ने हो। र अब यस्ता मान्छेलाई अगाडि सार्ने, यस्ता मान्छेलाई बोलाएर चाहिँ तपाईँको चाहिँ के भन्दा अतिथि बनाउनेहरू, यस्ता मान्छेलाई तपाईँको बोकेर हिँड्नेहरू पनि तपाईँ मान्नुहोस् ती एक वा अर्को प्रकारले देशद्रोही नै हुन्। तिनीहरू जुनसुकै आवरणका हुन्, जनताले त्यसरी बुझ्न जरुरी छ।
हजुर अर्जुन सर धन्यवाद। हजुरलाई अर्को एउटा प्रसङ्ग चाहिँ यही भिडियोमा राखौँ जस्तो लाग्यो कि यो जुन उखु कृषकहरू चाहिँ मारमा परेको समाचार चाहिँ उहाँहरूको आन्दोलन, यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
अनि यो त तपाईँको के भन्दा नेपालको अर्थतन्त्र नै माफियाहरूको हातमा छ। अब यसलाई तपाईँले चाहिँ कसरी अब लिने, झन् माफियाहरूको हातमा झन् तपाईँको चाहिँ अर्थतन्त्र भएको मुलुकमा किसानहरूको समस्या त यही हो नि। तपाईँको यहाँ जग्गा दलाललाई चाहिँ तपाईँको 100% चाहिँ तपाईँको ऋण दिइन्छ, किसानलाई तपाईँको के भन्दा कुनै ऋण दियो भने 3 वर्षमा लिलाम उतार्छ। यहाँको चाहिँ अर्थतन्त्र त्यस्तै छ हेर्नुहोस्, दलाल पुँजीवादको चाहिँ तपाईँको चाहिँ अवस्था त यही हो नि त।
हजुर, यसको विरुद्धमा चाहिँ केही आन्दोलनहरू पनि भइरहेका छन्, तर यसले चाहिँ खासमा कुनै निष्कर्ष चाहिँ एउटा आन्दोलनले कुनै निष्कर्ष निकाल्ला जस्तो चाहिँ यस्तो देखिएला जस्तो पनि लाग्दैन मलाई चाहिँ। नेपालमा धेरै आन्दोलनहरू हुन्छन् तर बिना निष्कर्षमा त्यत्तिकै टुङ्गिने पनि गर्दछन्। के तपाईँलाई लाग्छ कि यो आन्दोलनले कुनै निष्कर्ष निकाल्ला?
होइन, तपाईँको अब जनताको तहबाट तपाईँको जुन सुरुवात भएको छ त्यसले काहीँ न काहीँ त तपाईँको के भन्दा एउटा स्पेस त चाहिँ तपाईँको लिन्छ नि। तत्काल निष्कर्ष ननिस्क्यो भने दीर्घकालीन रूपमा त काहीँ न काहीँ त त्यसले स्पेस चाहिँ बनाएको हुन्छ। त्यति मात्रै आशा गरौँ अहिलेलाई, त्योभन्दा बढी चाहिँ तपाईँको केही छैन।
हजुर, हस् अर्जुन सर, धन्यवाद तपाईँलाई यस टेलिफोन अन्तर्वार्ताको लागि।
ल, तपाईँलाई पनि धन्यवाद।
हजुर सर, हस्।
हस्।